म सूचनालाई त्यति भेट्दछु। मैले मेरो आफ्नो समयलाई कटौती गर्दै आजको कार्यक्रम शुभारम्भ गर्न चाहन्छु। त्योभन्दा अगाडि हाम्रो एनआरएनए क्यानाडाका North American Youth Deputy Coordinator Bimala सापकोटाजी हुनुहुन्छ भने उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र आजका विशेष विशेष अतिथि हुनुहुन्छ, तपाईँले अनुमानै नगर्नुभएको हाम्रो धीरेन्द्र राई साईजीलाई पनि अतिथिको आसन गर्नको लागि अनुरोध गर्दछु। अगाडि यो हलका प्रोपाइटर होइन, अगाडि तपाईँलाई आजको दिन आजको यो इभेन्टको स्पोन्सर हाम्रा चाहिँ मल्टी ट्यालेन्ट हुनुहुन्छ, उहाँ विभिन्न क्षेत्रमा हुनुहुन्छ, मैले सबै नभनौँ, ताइक्वान्डोदेखि लिएर रियल इस्टेटदेखि लिएर चाहिँ नि यो इभेन्ट पनि सञ्चालन उहाँको सहयोग गरेर हामीलाई गाह्रो हुन्थ्यो, टिमहरूमा धेरैले गाली खानु पर्थ्यो, यो तपाईँलाई गरेँ। Thank you so much. त्यसै गरी आजका इभेन्टका स्पोन्सर हुनुहुन्छ रमेश कार्की, हाम्रा लयर हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन गर्नको लागि अनुरोध गर्दछु।
एनआरएन क्यानाडाले आज यो अङ्ग्रेजी नयाँ वर्ष 2020 तथा नेपाली टोपी दिवसको आयोजना कार्यक्रम गरिरहेको छ एभरेस्ट ताइक्वान्डो हलमा।
एनआरएनए क्यानाडाका सल्लाहकार हाम्रो ढुन्डी खनालज्यूलाई पनि अतिथिको आसन गर्नु अनुरोध गर्दछु।
त्यसमा नेपाली कम्युनिटीका सदस्यहरू उल्लेख्य रूपमा सहभागिता जनाइरहनु भएको छ।
अनि मैले अत्यन्तै सम्मान गर्ने दाइ हुनुहुन्छ गोविन्द दाई, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। कार्यक्रम अगाडि बढाउन चाहन्छु म।
यसपछि भिजिट नेपाल 2020को अवसरमा कास्की समाजले मोटर र्यालीको समेत आयोजना गर्नेछ यही स्थानबाट।
आजको कार्यक्रमको सुरुवात गर्नको लागि हामी नेपाली जहाँ गए पनि हामी नेपाल भुल्न सक्दैनौँ। हाम्रो राष्ट्रिय गीत प्यारो पनि दिनै पर्नेछ।
अहिले कार्यक्रमको शुभारम्भ गरिरहेका छन् एनआरएन क्यानाडाका महासचिव पीताम्बर भट्टराईले र अहिले नेपाली राष्ट्रिय गान तथा क्यानाडाको राष्ट्रिय गान
यो धेरै नै हाम्रो नेसनल सिङ्गर नरबहादुर छेत्रीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथीहरूभित्र स्पेस भएको प्लिज पाल्न अनुरोध गर्दछु।
बजाएर कार्यक्रमको शुभारम्भ हुन गइरहेको छ।
लक्ष्मणजी, गिरी बुढाथोकी दाई हाम्रो एनजिआरको प्रतिनिधित्व गर्नुहुन्छ जनता, उहाँलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। अगाडि रो खाली भएको हुनाले रमेश राणाज्यू भित्र पाल्नु अनुरोध गर्छु, कुर्सी खाली छ प्लिज। हामी नेसनल एन्थम छौँ, हामी कार्यक्रममा अगाडि बढ्दैछौँ।
आज उल्लेख्य मात्रामा नेपाली समुदायको जिटिए भित्र बसोबास गर्ने नेपालीहरूको उल्लेख्य सहभागिता रहेको छ।
हामी टोपी सबैको शिरमा टोपी हुँदाखेरि साँच्चै मजा, नेपाली हुनुको मजा छुट्टै हुँदो रहेछ। यो आज विशेष दिन हो, 365 दिनमा एक दिन टोपी नेपाली वृत्तस्त्र होइन, पुरानै बुढाले भनेको वर्षमा एक दिन लगाए पनि, नलाए पनि एक दिन मात्रै लगाएर हिँड्न पाउँदा पनि यो एउटा गौरवको अनुभव भइरहेछ।
सबैजना नेपाली ढाका टोपी, नेपाली टोपी, दौरा सुरुवाल र आफ्ना नेपाली पोसाकहरू लगाएर उपस्थित भइरहेका छन् र
नेसनल एन्थम सुरु हुन लागिरहेको छ।
नेपाली झन्डा र राष्ट्रिय गानको लागि अहिले सबैजना नेपाली तथा क्यानेडियन राष्ट्रिय गान बजाएर यस कार्यक्रमको शोभा बढाइनको लागि शुभारम्भ भइरहेको छ। सबैजना आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानको सम्मानका लागि अहिले हामी नेपाली राष्ट्रिय गान बजाइरहेका छौँ। यसको सम्मानका लागि सबैजनाले आफ्नो छातीमा हात राखेर आफ्नो मातृभूमिप्रति सम्मान प्रस्तुत गरिरहेका छन्। यस कार्यक्रममा उपस्थित हुन नसक्नुभएका नेपाली समुदायका सदस्यहरूलाई mkhabar.comले प्रत्यक्ष प्रसार मार्फत तपाईँहरूमाझ पठाइरहेको छ। यो विदेशमा हामी सात समुद्र पार विदेशमा आएर पनि नेपालीहरू एक भएर आफ्नो राष्ट्रिय गान र आफ्नो पोसाकप्रति सम्मान प्रकट गर्दा यो देश प्रेमप्रतिको भाव कतिको झल्किन्छ भन्ने कुरा हामीलाई प्रष्ट रूपमा देखाएको छ। यसै गरी हामी नेपाली राष्ट्रिय गानपछि क्यानाडाको राष्ट्रिय गान बजाएर सम्मान हामी क्यानाडा बस्ने सम्पूर्ण नेपाली समुदायहरूले क्यानाडाप्रति पनि सम्मान व्यक्त गर्दैछौँ। र आज अङ्ग्रेजी नयाँ वर्ष 2020 पनि पहिलो दिन भएकोले त्यसको सम्मान स्वरूप नयाँ वर्षको पनि सेलिब्रेसन गरिरहेका छौँ हामीले।
क्यानाडाको झन्डा र नेपालको झन्डा लिएर हामी नर्थ अमेरिकाको क्यानाडा स्थित नेपाली समुदायहरू, उल्लेख्य समुदायहरू उपस्थित भएर आज हामी दुवै देशको अङ्ग्रेजी नयाँ वर्ष र नेपाली टोपी दिवसको उपलक्ष्यमा कार्यक्रमहरू गरिरहेका छौँ। यसले नेपालीहरू विदेशमा रहेर पनि एकसाथ एक भएर हामी यहाँ आफ्नो देश र आफ्नो परिवार, आफ्नो प्रगतिको लागि उल्लेख्य केही काम गरिरहेका छौँ र हामी एकजुट भएर यो कार्यक्रमलाई जारी राख्नेछौँ भनी हामी प्रतिबद्ध भएर छातीमा हात राखेर सबैले आफआफ्नो मन, वचन र कर्मले सोचिरहेको उल्लेख्य हामीले देख्न सक्छौँ। योभन्दा गौरवको विषय के होला, हामी विदेशमा रहेर।
Thank you.